भारतीय वस्तुहरूमाथि नेपाल सरकारद्वारा लगाइएको 100 रुपियाँभन्दा अधिकको भारतीय सीमा शुल्क फिर्ता लिने माग गर्दै आज बिहान भारत-नेपाल सीमा अधीनस्थ पानीट्याङ्कीमा भारतीय व्यवसायीहरूले भारत-नेपाल सीमाको एसियाई राजमार्ग 2लाई अवरुद्ध गरे। पानीट्याङ्कीका सैकडौँ व्यवसायीहरूले नेपाल सीमाको प्रवेशद्वार मेची पुल नजिक विरोध प्रदर्शन गर्दै मुद्दाहरूमाथि नेपाल सरकारद्वारा विचार गरिदिने अनि भारतीय मन्त्रीहरूद्वारा हस्तक्षेप गरिदिने माग राखे। नेपाल सरकारद्वारा भारतीय वस्तुहरूमाथि 100 भन्दा अधिकको सीमा शुल्क लगाएको कारण जुन प्रकारले अहिले स्थानीय व्यवसायीहरूलाई आर्थिक सङ्कट भएको छ, तिनीहरूमाथि सोची सम्झी आफ्नो विचार पोख्ने आग्रह भारतका गृह राज्य मन्त्री निशिथ प्रामाणिकलाई प्रदर्शनकारीहरूले गरेका छन्।